नमस्कार, गुड मर्निङ टुडेमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ हिलिहाङ फाउन्डेसनका संस्थापक तथा कार्यकारी अध्यक्ष हर्कबहादुर यौहाङ लिम्बू। उहाँसँग हामी हिलिहाङ फाउन्डेसनले गरिरहेको कामको विषयमा विशेष कुराकानी गर्नेछौँ। उहाँ इतिहासविद पनि हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार,
सेवारो नमस्ते।
बसौँ न सर।
हस्, आरामै।
आराम हुनुहुन्छ? हजुर, चिया लिँदै कुराकानी गरौँ त सर। चिया लिँदै गर्नुभएको छ?
ए हुन्छ हुन्छ हुन्छ।
हजुर हजुर। अनि कति व्यस्त हुनुहुन्छ सर यो पछिल्लो समय?
व्यस्त पनि छैन, फुर्सद पनि छैन, त्यस्तै त्यस्तै छ।
हजुर
हजुर दादा,
हजुर हजुर। केमा व्यस्त हुनुहुन्छ त विशेष गरेर?
म लेखनमै हो। अब अध्ययन अनुसन्धान त्यस्तै, अब फिल्ड रिसर्चमा म बढी हिँड्छु।
हजुर हजुर हजुर।
कहिले पूर्व, कहिले पश्चिम, कहिले काठमाडौँ, यस्तै यस्तै तरिकाले म डुलिरहन्छु
नेपालभरि नै?
नेपालभरि नै।
हजुर हजुर। विभिन्न भनौँ न यहाँले अध्ययन अनुसन्धान गरिरहनु भएको छ, अहिले पनि त्यस काममै व्यस्त हुनुहुन्छ सर।
मेरो विधा नै त्यही हो, मेरो विषयवस्तु नै त्यही भएको नाताले मैले चाहिँ, किनभने कुनै विषयवस्तुले मलाई टच गर्ने बित्तिकै अन the spot म हिँडिहाल्नुपर्छ, त्यो ठाउँमा पुग्नुपर्छ।
हजुर हजुर
मेरो चाहिँ एउटा सिद्धान्त के छ भने कुनै पनि एउटा कोठामा बसेर कपी पेस्टमा चल्नुभन्दा फिल्डमै रिसर्चमा म चाहिँ बढी विश्वास गर्छु।
हजुर
किनभने तपाईँको कोठाको चिज अथवा कपी पेस्ट भनेको चाहिँ त्यो थ्योरिकली त्यो फाइल मात्र हुन्छ, त्यो फिल्ड रिसर्च हुँदैन।
हजुर हजुर
त्यसले गर्दा प्रत्यक्ष रूपमा त्यो ठाउँमा पुग्ने, त्यहाँको रियालिटी कुराहरू चाहिँ धरातल अध्ययन गर्ने, अनि त्यसलाई चाहिँ पब्लिकमा जनतामा पस्क्यो भने चाहिँ सुनमा सुगन्ध हुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
हजुर हजुर
र त्यो भनेको फेरि तथ्य पनि हो। सत्य भनेको चिजहरू तपाईँको धेरैजनाले हो अरे ओ अरे हो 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 भनेपछि त्यो सत्य भएर हुन जान्छ, तर त्यो तथ्य नहुन सक्छ।
हजुर हजुर हजुर। अब सर यहाँ चाहिँ अध्ययन अनुसन्धानमा कहिलेदेखि लाग्नुभयो?
तथ्य प्रमाण हजुर।
यहाँका पुस्तकहरू पनि छन्। हजुर
लगभग अध्ययन अनुसन्धानमा लागेको नेपालको विषयवस्तु, पुरातत्व, इतिहास, विभिन्न जात जातिहरूको, अब त्यहाँको रहनसहनको विषयवस्तु बारेमा मैले अध्ययन अनुसन्धानमा लागेको चाहिँ करिब करिब 30 वर्ष प्लस भइसक्यो होला सायद।
हजुर हजुर। 30 वर्ष। हजुर। अब विशेष गरेर त पौराणिक भनौँ न अध्ययन गर्दै आउनुभएको छ, इतिहासको अध्ययन गर्नुहुन्छ यहाँले। अब विभिन्न जाति धर्म संस्कृतिको अध्ययन गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ सर। अब विशेष गरेर यो अध्ययन अनुसन्धान गर्नुपर्छ, इतिहास को संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ, यो इतिहास के हो भन्ने बुझ्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो, के कुराले आयो?
हिजो बाउबाजेले के गर्यो भन्दा म के गर्दैछु त्यो महत्त्वपूर्ण हो। त्योसँगै जोडेर आउने चेतना, पढ्नु लेख्नु भनेको मात्रै चेतना होइन, त्यो फरक चिज हो।
हजुर
अब आउने सन्ततिको लागि म को हुँ, मैले के गर्नुपर्छ, आउने सन्ततिको मैले के मबाट चाहिँ दिनुपर्छ, राष्ट्रलाई कसरी चिन्ने र चिनाउने भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ होइन।
हजुर हजुर
अब हामी मानव स्वभावले पनि चेतनशील प्राणी भएको नाताले तपाईँको खान, बाँच्न र फाल्न मात्रैको लागि हामी जन्मेको होइन जस्तो मलाई लाग्छ होइन।
हजुर
जसको कारणले गर्दा मैले आफ्नो ढङ्गले, फरक ढङ्गले मैले चाहिँ अब अध्ययन अनुसन्धानमा लागेको। म अघि नै पनि मैले भने कपी पेस्ट, धेरै कपी पेस्ट हामी विज्ञहरू छौँ होइन।
हजुर हजुर हजुर
अब कपी पेस्टमा चल्नुभन्दा तपाईँको अलिकता फिल्ड रिसर्चमै लाग्दा चाहिँ त्यसले राम्रो आउट परिणाम दिन्छ भन्ने मान्यता र सिद्धान्तसँग म एउटा भएको नाताले म त्यसरी नै बढी लाग्छु।
हजुर हजुर।
म
अर्को कुरा सर, यहाँको चाहिँ अब भनौँ न जातीयतालाई धर्मलाई जोड्ने भनौँ न इतिहासलाई संरक्षण गर्ने कुरा विशेष यहाँले जोड दिँदै आउनु भएको छ। सबै जात जाति एउटै हुन् भन्ने यहाँको धारणा, विशेष गरेर सबै जातीयतालाई चाहिँ जोड्ने भनौँ न काम गर्दै आउनु भएको छ। अलिकति यसमा चाहिँ भनौँ न यो विशेष गरेर जातीयताको धर्मको कुराहरू चाहिँ अब जोड्ने कुराहरू चाहिँ कसरी आयो, यहाँले गरेको काम भनौँ न अलिकति यसको बारेमा पनि बताइदिनुहोस् न त।
मलाई विश्वास लाग्दैन कि तपाईँको कुनै पनि स्टेजमा गएर पाखुरा सुर्केर वा त्यो मञ्चमा गएर पाखुरा सुर्केर पहिचान र अधिकारका कुराहरू गर्नु भनेको त्यो स्वाभाविक हो एउटा हिसाबले।
हजुर
तर कतिपय चिजहरू चाहिँ तपाईँको पहिचान र अस्तित्व र जातका कुराहरू, धर्मका कुराहरू गर्दै गर्दा विश्वले एउटा विश्वास गर्ने होइन, विश्वास गर्ने, चिन्ने, त्यो एप्रुभ प्रुफका कुराहरू गर्नुपर्छ, देखाउनुपर्छ, लेख्नुपर्छ, बोल्नुपर्छ, बुझ्नुपर्छ, बुझाउनुपर्छ, सुन्नुपर्छ, सुनाउनुपर्छ।
हजुर हजुर हजुर
अब त्यसले गर्दा चाहिँ तपाईँको फिल्ड रिसर्चलाई बढी ध्यान दिनुपर्छ। जातीयता भन्ने कुराहरू त तपाईँ पहिले राष्ट्र, त्यस पछाडि मात्रै हामी तपाईँको जाति र जातहरू कुराहरू आउँछ।
हजुर
पहिचान र अस्तित्व कुराहरू पक्कै पनि चाहिन्छ, तर अब चाहिँदा पनि एउटा माग्ने तरिका हुन्छ, दिने तरिकाहरू हुन्छ।
हजुर
त्यो एउटा तपाईँको चाहिँ सिस्टममा त हामी छिर्नु त पर्ला नि त।
हजुर
जस्तो उदाहरणको लागि पहिचान र अस्तित्वका कुराहरू अहिले हिल्याङ फाउन्डेसन हाम्रो टिमले जो काम गरेको छ नि, अब मलाई लाग्छ त्यो फिल्डमा तपाईँको चाहिँ संसारभरिले अहिले वाचिङ गरिराखेको, देखिराखेको अवस्थाहरू छ।
हजुर
हामीले विशाल त्यस्ता कामहरू गरिराखेको छ होइन। अब त्यो एउटा पहिचान होला नि त। जस्तो होइन, एकछिन,
पहिचानको नाममा विभेद होइन, मेलमिलाप चाहिँ हुनु पर्यो।
एकदम एकदम। जस्तो उदाहरणको लागि मैले अब भन्न खोजेको के हो भने हाम्रो फाउन्डेसन टिम नेपाल सरकार, तपाईँको चाहिँ केन्द्र, प्रदेश, स्थानीय सरकार सबै हामी मिलेर चाहिँ जस्तो अब उदाहरणको लागि म एउटा लिम्बू होइन, म लिम्बू हो नि त।
हजुर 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 हजुर
अब लिम्बूका विभिन्न खण्डीकरणहरू हुनसक्छ, त्यो आफ्नै ठाउँमा छ, तर त्यो एउटा गेटमा चाहिँ तपाईँले हामीले त लिम्बुवानका अन्तिम राजा हाङ हिल्याङको दरबार प्रवेशद्वार भनेर चाहिँ तपाईँको स्वर्ण अक्षरले त्यो गेटमा त हामीले लेखेका छौँ नि त।
हजुर
त्यो संसारभरि लिम्बुवानको एउटा वास्तविक सत्य तथ्य इतिहास तपाईँको त्यो प्रमाणसहितको एउटा गेट भयो नि त। त्यसै गरी तपाईँको चाहिँ बनाउँ 1200-1400 रोपनीभित्रको जुन जङ्गलभित्र अहिले करोडौँको संरचनाहरू बनिराखेको अवस्थाहरू छ होइन।
हजुर हजुर हजुर।
अब त्यो पनि त पहिचान होला नि त।
सर, अब यहाँले फाउन्डेसनको कुरा गरिहाल्नुभयो सर, म फाउन्डेसनकै कुरा जोड्न चाहन्छु। हिल्याङ फाउन्डेसन खासमा यसको स्थापना किन र कहिले भयो?
हिल्याङ फाउन्डेसनको कन्सेप्टहरू सुरु गरेको चाहिँ लगभग तपाईँको अघि नै मैले भने लगभग झन्डै 27-30 वर्ष पुगिसकेको अवस्थाहरू छ।
हजुर हजुर हजुर
जब जब तपाईँको चाहिँ नेपाल सरकारबाट चाहिँ अलि भोल्युम बजेटहरू निकास हुन थालेपछि तपाईँको चाहिँ फाउन्डेसन दर्ता नगरिकन, लिगलाइज नगरिकन त्यो बजेटहरू चाहिँ अब हामीले चाहिँ काम गर्न नसक्ने अवस्थाहरू भएकोले 2070 सालमा चाहिँ हामीले हिल्याङ फाउन्डेसन टिम हामीले चाहिँ दर्ता गऱ्यौँ केन्द्रमै।
हजुर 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 हजुर
त्यस पछाडि अब हामीले चाहिँ कामहरू तँ गर हामी पुर्याउँछौँ अथवा म पुर्याउँछु भन्ने कुराहरू चाहिँ एउटा ठुलो उदाहरणको रूपमा चाहिँ हिल्याङ फाउन्डेसन हाम्रो टिमलाई लिनुपर्छ।
हजुर हजुर
नेपाल सरकारले हिल्याङ फाउन्डेसनलाई राम्रो सम्बोधन गरेर करोडौँ बजेटहरू दिएर अहिले हामीले संरचनाहरू बनाइराखेको अवस्थाहरू छन्।
हजुर हजुर हजुर। खासमा चाहिँ के का लागि चाहिँ भनौँ न फाउन्डेसनको स्थापना गर्नुभयो यहाँले?
हिल्याङ फाउन्डेसन भनेको तपाईँको एउटा तत्कालीन लिम्बुवानका अन्तिम राजा हाङ हिल्याङको स्मृतिमा हामीले दर्ता गरेको फाउन्डेसन हो।
हजुर हजुर
अब हिल्याङ फाउन्डेसन भने तत्कालीन लिम्बुवानका अन्तिम राजा अर्थात् पृथ्वीनारायण शाहका समकालीन यी दुवै राजाले दूरदर्शी सम्झौता गरेपछि वर्तमान नेपालको नक्सा कोरिन सफल भएको हो।
हजुर
तिनै विषयवस्तुको म एउटा अध्येता पनि हुँ होइन, जसको कारणले गर्दा सबै जातिपाती धर्म लिङ्ग भन्दा माथि बसेर एउटा भनौँ नेसनल इन्टरनेसनल भनौँ हाम्रो चिनारीहरू, हाम्रो इतिहासहरू, हाम्रा सभ्यताहरू, हाम्रो संस्कार संस्कृतिहरू अब सबैको चाहिँ तपाईँको चाहिँ तपाईँले मैले सम्मान गरेन, तपाईँले मलाई सम्मान गर्नुहुन्छ।
हजुर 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 हजुर
त्यसले गर्दा एक आपसमा तपाईँको हातेमालो गरेर जानुको विकल्प म चाहिँ देख्दिनँ।
हजुर
त्यसैले गर्दा कतिपय कुराहरू तपाईँ हामीले तपाईँको चाहिँ सिक्नुपर्छ, सिकाउनुपर्छ, बुझ्नुपर्छ, बुझाउनुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ। यो हो तपाईँ हामी त किनभने हामी त एउटा विद्यार्थी न हो होइन।
हजुर
विद्यार्थी एकै आपसमा चाहिँ तपाईँको सामान्य सहकार्य गरेर अगाडि बढ्यो भने यो देश
हजुर
समृद्धि बन्छ, विकास हुन्छ, निकास निस्किन्छ।
यदि अब हामी जातीयतामा खण्डीकरण भएर गर्न एकदम फाउन्डेसनले
त्यो सङ्कल्प चाहिँ फाउन्डेसनले लिएको छ। विशेष गरेर काम चाहिँ के के गरिरहेको छ त सर? नेपालभरि नै हो या के काम गरिरहेको छ?
अहिले तपाईँको पछिल्लो अवस्था अहिलेको अपडेट चाहिँ तपाईँको चाहिँ हिल्याङ फाउन्डेसनले तपाईँको पब्लिकबाट करोडौँ प्लस पैसा देश विदेशमा विभिन्न शुभचिन्तकहरूबाट करोड प्लस पैसाले एउटा तपाईँको त्यो आलिसान एउटा तपाईँ selfie gate, photogenic and selfie gate भनेर त्यो गेटको नाम पनि छ।
हजुर। हजुर।
कुनै बेला तपाईँहरू पनि पुगेर त्यो लाइभ हेर्न सक्नुहुनेछ।
पाँच थरमा।
पाँच थर हिल्याङ गाउँपालिकै छ त्यहाँ, जुन राजाकै स्मृतिमा हामीले तपाईँ गाउँपालिकामा बनाएका छौँ।
हजुर हजुर हजुर। हजुर हजुर।
अब त्यहाँ चाहिँ तपाईँको पब्लिकबाटको एउटा शीर्षक र नेपाल सरकारबाटको अर्को शीर्षकबाट हामी काम गर्दैछौँ। जस्तो नेपाल सरकारबाट करोडौँ बजेटहरू चाहिँ तपाईँको हामीलाई जुन विश्वास गरेर दिनुभएको छ, त्यो स्थानीय सरकार भएको नाताले हिल्याङ गाउँपालिकासँग समान सहकार्य गरेर हामी काम गर्दैछौँ।
हजुर हजुर।
किनभने हिल्याङ गाउँपालिकाले पनि फाउन्डेसनले गरेका कुराहरू एकदम उच्च प्राथमिकतामा राखेर अहिलेको तत्कालको हाम्रो समर अधिकारीज्यू हुनुहुन्छ त्यहाँको मेयर साहब, उहाँ पनि एकदम सकारात्मक हुन्छ।
हजुर। हजुर।
योभन्दा अगाडिको भवानी लिङ्गदेन हुनुहुन्छ, उहाँ पनि एकदम सकारात्मक। किनभने राम्रो कामलाई चाहिँ सकारात्मक ढङ्गले, जस्तो उदाहरणको लागि मैले अब कुरो जोड्न खोजेको, अब समर अधिकारी अहिले वर्तमान हाम्रो मेयर साहब बाहुन त हो नि त अधिकारी, होइन त?
हजुर। हजुर हजुर हजुर।
अब योभन्दा अगाडिको लिङ्गदेन लिम्बू हो नि त। तर अब फाउन्डेसनको समान सहकार्य गर्दा, किनभने सबै जातिपाती धर्म लिङ्गलाई हामी मिलाएर जानेर लानेर हामी सबैले राष्ट्रको बारेमा काम गर्ने हो नि त।
हजुर।
त्यसले गर्दा समर एकदम अहिले एकदम पोजिटिभ हुनुहुन्छ।
समन्वय चाहिँ निकै भइरहेको छ र त्यो अनुसार चाहिँ काम भइरहेको छ।
अब अहिले भर्खरै तपाईँको चाहिँ अब हामीले तपाईँको चाहिँ त्यो दरबारमा एक प्रकार कम्प्लिट गरेर अलिकता पेमेन्टका कुराहरूमा हिल्याङ दरबार सम्पन्न भएपछि पेमेन्टका कुरा
हिलियाङ दरबार चाहिँ हजुर हजुर। हिलियाङ दरबार चाहिँ फाउन्डेसनले नै निर्माण गरेको हो सर?
होइन, त्यसले फाउन्डेसनले मात्रै चाहिँ भन्न मिल्दैन।
हजुर, सबैको समन्वयमा।
किनभने मैले अघि नै भने अब नेपाल सरकार, तपाईँको सङ्घ, प्रदेश, स्थानीय सरकार एकदम यहाँ हामी पहल कदमी गर्ने हो।
हजुर हजुर। यहाँहरूको पनि समन्वय रह्यो, फाउन्डेसनको पनि समन्वय रह्यो।
हिल्याङ फाउन्डेसन टिम पहल कदमी गर्ने हो, केन्द्रमा बजेट माग्ने काम गर्छ।
हजुर हजुर। हजुर
त्यो बजेटलाई चाहिँ तपाईँको चाहिँ परिचालन गर्ने काम चाहिँ कसले गर्छ त?
हजुर हजुर हजुर।
हिल्याङ गाउँपालिकाले गर्छ। जस्तो अहिले भर्खरै तपाईँको चाहिँ हाम्रो हिल्याङ दरबार सम्पन्न भयो। थोर बहुत नेपालको सिचुएसनको तपाईँ हामी सबलाई थाहा छ। थोर बहुत अब तपाईँको चाहिँ पेमेन्टका समस्याहरू आउँदा टक्क हाम्रो समर अधिकारीज्यू अगाडि सरेर उहाँको इनिसिएसनमै हामीले चाहिँ राम्रो त्यसलाई चाहिँ ट्याकल गरेर अहिले होइन सबैतिर हामीले व्यवहारहरू मिलाएको छौँ।
हजुर। हजुर
यो भनेको त किन एउटा फाउन्डेसनको अध्यक्ष भएको नाताले समर अधिकारीज्यू अहिलेको वर्तमान मेयर साहबले त म त कहिले पनि बिर्सिँदैन नि।
हजुर
यसको मतलब त्यो होइन कि योभन्दा अगाडिको तपाईँको भवानी लिङ्गदेनज्यूलाई पनि यही तपाईँहरूको
हजुर हजुर।
टुडे टिभीको मार्फतबाट उहाँलाई पनि म सम्मान गर्छु। किनभने हामी सबै जातिपाती धर्मलिङ्ग मिलेर एउटा नेपालकै एउटा नमुना हामीले चाहिँ एउटा पर्यटक स्थल बनाउने हाम्रो लक्ष्य र उद्देश्य हो।
हजुर।
त्यो ढङ्गले काम पनि अगाडि बढेको अवस्थाहरू छ।
अब हिलियाङ दरबारसँगै अन्य के के संरचनाहरू चाहिँ भएका छन् सर, अलिकति यो बारे जानकारी गराइदिनुहोस् न त।
यसमा चाहिँ कस्तो छ भने भनौँ हिल्याङ फाउन्डेसनको उद्देश्य भनेको नेपाल अधिराज्यभरि विभिन्न मठ मन्दिर, पुरातत्व, इतिहाससँग जोडिएका सबै अध्ययन अनुसन्धान गर्ने र नेपाल सरकारसँग मिलेर उत्खनन पनि गर्ने।
हजुर हजुर। हजुर।
जस्तो अब तपाईँको तल तपाईँको झापाको यो किचकवध भन्ने कुरामा
लिम्बुवानको इतिहाससँग मात्र जोडिएका होइनन् सबै।
होइन, सबै सबै मैले अघि नै भने नि विभिन्न पुरातत्वसँग जोडिएका विभिन्न तपाईँ जातिपाती धर्मलिङ्गसँग जोडिएका मठ मन्दिरदेखि तपाईँको पुरातत्वसँग जोडिएका इतिहासका कुरा, सभ्यताका कुरा, संस्कारका कुरा, संस्कृतिका कुराहरू, यो कुराहरू चाहिँ सबै गर्ने हाम्रो लक्ष्य र उद्देश्य हिल्याङ फाउन्डेसनको छ होइन।
हजुर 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 हजुर। पक्कै पनि। हजुर हजुर।
जस्तो अब तपाईँको चाहिँ यो किचकवधमा होइन, त्यहाँ पनि जस्तो फाउन्डेसन म दुईचोटि तिनचोटि त्यहाँ गइसकेको छु।
हजुर।
अब त्यो भनौँ किचकवधमा एउटा तपाईँको इतिहासमा ठुलो तपाईँको चाहिँ इतिहास लुकेको छ, त्यसलाई पनि हामी अहिले पुरातत्व विभागसँग हामी जोडेर त्यहाँ काम गर्दैछौँ।
हजुर।
सबै प्राय अब जहाँ जहाँ एसेस हुन्छ त्यहाँ त्यहाँ चाहिँ एउटा फाउन्डेसन अध्यक्ष भएको नाताले म चाहिँ पुग्ने गर्दछु।
हजुर हजुर। अझै म संरचनाहरूलाई नै जोड्छु सर, जस्तो अब हिल्याङ दरबार निर्माण भयो, विभिन्न किसिमका यहाँले भन्नुभयो पुरातात्विक सम्पदाहरूको संरक्षण गर्दै अझ संरचना, नयाँ संरचना निर्माणमा चाहिँ जुटिरहनु भएको छ। अलिक विशेष गरेर त्यसको विकास सँगसँगै त्यो संरचना निर्माण सँगसँगै त्यसबाट लिने लाभहरू, पर्यटन प्रवर्धनका कुराहरू आउँछन्, अन्य कुराहरू, आर्थिक कुराहरू जोडिन्छन्। यसका लागि चाहिँ कतिको काम भइरहेको छ? विशेष त अब पर्यटनसँग जोड्दा चाहिँ यहाँ निर्माण भएका संरचनासम्म पर्यटकहरूलाई पुर्याउने काम चाहिँ कतिको भइरहेको छ?
अहिले लगभग त्यो तपाईँको फोटोजेनिक सेल्फी गेट एउटा छ, त्यो मेची राजमार्गमा पर्छ।
हजुर हजुर।
तपाईँको गाडी रोकेर फोटो सेसन गरेर फेसबुकमा फाल्ने गर्दछन् संसारभरिका।
हजुर हजुर।
त्यो तपाईँको चाहिँ पाथिभारा जाने, मुकुलुम पाथिभारा जाने पर्यटकहरू, कुम्भकर्ण जाने होइन, अब त्यहाँ बाटोमा पर्छ मेची राजमार्गमा।
हजुर।
अब त्यो सँगै अब त्यो गेटले एक प्रकारको म्यासेज फ्लो गरिराखेको अवस्थाहरू छ।
हजुर। हजुर।
अब जस्तो अब पब्लिक गाडीको त सम्भव भएन, एकछिन त्यहाँ गुरुज्यूलाई चाहिँ तपाईँको चाहिँ एकछिन रिक्वेस्ट अनुरोध गरेपछि एकछिन खोले फोटोसोटो खिच्ने।
हजुर।
जुन अब प्राइभेट छ नि, प्राइभेट कारहरूमा जाने आदि इत्यादि, अब तपाईँको चाहिँ रिजर्भ गरेर जाने भन्छ त्यहाँ।
हजुर।
अब त्यो गेट देख्ने बित्तिकै उहाँहरू त्यहाँ एक प्रकारको क्युरियोसिटी चाहिँ हुन्छ कि वाह यो गेट यस्तो छ, भित्र दरबार कस्तो होला भनेपछि थुप्रै थुप्रै दिनमा करिब करिब 22-25 सय हाराहारी र यो सिजनेबल जस्तो पिकनिकको टाइम, अब सिजन आयो नि त यो, यसमा त तपाईँको यति धेरै मान्छे आउन थालेछन् त्यहाँ।
हजुर। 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 हजुर।
तर स्वयं हामीले सोचे जस्तो त्यहाँ व्यवस्थापन चाहिँ गर्न सकेका छैनौँ। अघि यहाँले भन्नुभयो भने आर्थिकका कुराहरू भए, अब गर्छु भनेर गरे देखाउनु फरक चिज हो।
हजुर। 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 हजुर।
अब समग्रमा देशै अलिकता अब अवस्था यही हो होइन, अब जहाँ पनि जे गरे पनि आर्थिक कुरा जोडिन्छ होइन। कति
अझ हिल्याङ दरबार क्षेत्रलाई त अझ पर्यटकीय क्षेत्रका रूपमा मानिन्छ, भनौँ न निकै सुन्दर दृश्य, त्यहाँबाट अन्य जिल्लाको पनि दृश्यावलोकन गर्न सकिने ठाउँका रूपमा लिइन्छ नि त। अझ प्रचार प्रसार गर्न सक्यो भने आन्तरिक मात्र होइन अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि त्यहाँ पुर्याउन सकिने, त्यो सँगै इतिहासको बारेमा पनि त भनौँ न कुरा फैलाउन सकिन्थ्यो नि त। त्यसका लागि चाहिँ।
होइन, यहाँले जे भन्नुभयो नि, भोलि तपाईँ पनि एकचोटि पुग्नुभयो भने त्यहाँ एक दुई दिन अल्मलिने वातावरण चाहिँ लगभग अहिले नै बनिसकेको अवस्थाहरू छ।
हजुर हजुर। हजुर हजुर।
हामीले यस्तो खालको बनाएको छौँ, तपाईँको टक्क तपाईँको चाहिँ एउटा त्यहाँको 3 लेयरको हामी रिङ रोड बनाउँदैछौँ होइन।
हजुर।
त्यस पछाडि याक्थुङ लिम्बू जातिसँग मानव जातिको पहिलो घर भन घुमाउने घर, पाजा हिमालय बनाएको त्यो परिकल्पना गरेर हामी त्यहाँ घुमाउने घरहरू।
हजुर। हजुर।
अब यसको मतलब त्यो घुमाउने घरहरू चाहिँ हामी एउटै लेभलको बनाउँदैछौँ होमस्टेको लागि।
हजुर। हजुर।
कमसेकम त्यो ठाउँमा पुगिसकेपछि चाहिँ वाउ भनेर चाहिँ त्यहाँ कमसेकम एक दिन, 2 दिन, 3 दिनसम्म अल्मलिने एउटा हामी वातावरण बनाउँदैछौँ।
हजुर। हजुर। हजुर सर, अब संरचना निर्माण त छँदैछन् सर, अर्को कुरा इतिहास जोगाउनको निम्ति फाउन्डेसनले गरेको काम पनि बताइदिनुहोस् न त।
होइन, अब यस्तो नि, यो चिजहरू चाहिँ कस्तो हुन्छ भने तपाईँको कुनै पनि लुकेको, विविध कारणले लुकेको, लुकाइएको, पुरेको पुर्याएको जुन छ नि, त्यो कुरो उजागर गरेर पब्लिकमा नेपाल सरकारले बुझाउनु नै ठुलो कुरो।
हजुर। हजुर।
ट्र्याक त खोल्यो नि त, अब आउने सन्ततिले यसलाई तपाईँको चाहिँ ब्युटिनेस दिने कामहरू त इतिहास भनेको खोज्दै गयो नयाँ नयाँ चिजहरू पाउँछ, इतिहास भनेको अनन्त जान्छ।
हजुर।
त्यसैले मेरो कार्यकालमै मैले सबै गर्नुपर्छ भने that's not compulsory.
हजुर।
कमसेकम 300 वर्षपछि एउटा हर्कयाङ महामूर्ख भएर जन्मेर यो लेभलमा नेपालसँग गिभ एन्ड टचमा बसेर यो लेभलमा काम त गर्यो नि त, हाम्रो फाउन्डेसन तिमीले गर्यो नि त।
हजुर। हजुर।
अब हामीले सुरुवात त गऱ्यौँ, ट्र्याक खोल्यौँ नि त होइन। ट्र्याक खोलेपछि त अब सबै जाति पार्टी धर्म लिङ्ग समुदायको त आफ्नो ढङ्गले, फरक ढङ्गले, स्वतन्त्र ढङ्गले हिँड्ने वातावरण त बनाउन सक्यौँ नि त।
हजुर। हजुर।
अब त्यस पछाडि त्यो सबै जाति पार्टी धर्म लिङ्ग समुदायका पब्लिकहरू विभिन्न एन्थ्रोपोलोजी, सोसियल हिस्ट्रीका अब भोलि जिज्ञासु विद्यार्थीहरूले त होइन what is that भनेर चाहिँ तपाईँको उहाँहरूले त आफै आफैले खोज्दै जाने हुन् कि, त्यो सबैको साझा हो नि त हिल्याङ दरबार त।
हजुर हजुर
त्यसैले गर्दा त्यो ठाउँमा अब हामीले त तपाईँको ग्रेट वाल बनाउँदैछौँ होइन, सङ्ग्रहालय बनाइसक्यौँ, दरबार बनाइसक्यौँ, त्यहाँ 11 साइजको फुटबल ग्राउन्ड, अहिले त फुटबल पनि स्ट्यान्ड तौरमा खेल्दैछन् होइन।
हजुर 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 हजुर
अहिले पर्यटकहरू प्रशस्त आउन थालेको अवस्थाहरू छ, तर हामीले चाहिँ त्यसलाई एउटा व्यवस्थापन गर्ने कुराहरू चाहिँ बरु हाम्रो चाहिँ कमजोरी भएको छ।
हजुर।
अहिले त तपाईँको त हिल्याङ दरबार आऊ भनेर तपाईँ काठमाडौँबाट कति
त्यसले चाहिँ अझै इतिहासलाई चाहिँ जोगाएको छ।
एकदम एकदम।
अलिकति सर, म अहिले अलिकति यो जातीयता पहिचानको कुराहरू पनि जोड्न चाहन्छु। अब अहिले आएर पनि नेपालमा भनौँ न आधुनिक नेपाल छ भनौँ न, अहिले पनि जातीयताको कुराहरू उठ्ने गरेको छ, पहिचानका कुराहरू उठ्ने गरेका छन्। यसले यहाँ त एउटा अनुसन्धानकर्ता हुनुहुन्छ, इतिहासविद हुनुहुन्छ, यसले पारेको प्रभाव र वर्तमान अवस्थामा चाहिँ, विशेष सुरुवातमा म वर्तमान अवस्थामा चाहिँ अहिले यो जातीयताको कुरा, पहिचानका कुराहरू चाहिँ यहाँले कस्तो देख्नुहुन्छ सर? अब
मेरो बुझाइमा पहिलो कुरो नेपाल अलिकता ट्र्याकभन्दा बाहिर गएको अवस्थाहरू देख्छु विविध कारणले।
हजुर
त्यो कारणहरू बुझाइमा आफ्नै तरिकाले बुझ्न सकिन्छ।
हजुर
जस्तो नेपालमा यो अन्यथा अर्थ नलागोस्, नेपालमा नेपाल सरकार छैन, पार्टी र जातिको सरकार मात्रै छ।
हजुर
जबसम्म म मात्रै हुँ भन्यो भने समस्या आउँछ। मबाट हामी, हामीबाट हाम्रो, सभ्य र भव्य बनाएर जानेर लाने ल्यागत र हैसियत भएका नेपाल सरकार जुन भन्दैछौँ नि हामी, त्यो जुन ठाउँमा पुगेका छ नि, उहाँहरूले ठन्डा दिमागले सोच्नुपर्छ।
हजुर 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 हजुर
मलाई लाग्छ डोरो एकदम लुज भइसकेको अवस्थाहरू छ।
हजुर। धर्मनिरपेक्ष राष्ट्र घोषणा भइसकेको।
म ती नै आउँदैछु।
हजुर हजुर हजुर
त्यो डोरी बेलैमा हामीले मर्मत सम्भार गर्नुपर्छ।
हजुर
यदि त्यो डोरी हामीले मर्मत सम्भार गर्न सकेनौँ भने मलाई लाग्छ त्यो चुड्यो भने तपाईँ हामीले सोचेको, बुझेको, देखेको, परिकल्पना गरेको भन्दा धेरै पीडादायी र घातक हुन सक्छ।
हजुर
भनेको मतलब तपाईँको त्यो आउने दिनहरूमा, किनभने एकदम अवस्था जटिल छ अहिले।
अझै आगामी दिनमा चाहिँ जोखिम छ। हजुर हजुर हजुर
त्यसैले गर्दा त्यो डोरी चुडिनु दिनु हुँदैन। त्यो डोरी चुडिनु भनेको चाहिँ तपाईँको मोजमस्ती गर्ने र मोजमस्ती गर्न नपाउने बिच अथवा आफ्नो ल्यागत र हैसियत सरकार, नेपाल सरकारलाई दिन नसक्नुको बिचको ठुलो सङ्घर्ष हुँदैछ।
हजुर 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 हजुर
त्यो वर्ग सङ्घर्ष भनिन्छ त्यसलाई। वर्ग सङ्घर्षले धर्म निम्त्याउँछ, धर्मले जाति निम्त्याउँछ, जातिले गृहयुद्ध निम्त्याउँछ। भनेपछि तपाईँ हामीले सोचेको भन्दा धेरै पीडादायी घातक हुन सक्छ बेलैमा।
हजुर। यसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै क्षेत्रमा चाहिँ प्रभाव पारेको यहाँले देख्नुहुन्छ।
एकदम एकदम एकदम।
हजुर, अहिलेको अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ सर?
किनभने अब अहिले
अहिले जुन नेपालमा? हजुर।
अब मलाई लाग्छ यहाँले भनेको मैले बुझिसकेँ। अब हाम्रो देशमा मलाई लाग्छ यो पार्टीहरू फेलियर भइसकेको अवस्थाहरू देख्छु म चाहिँ। किनभने क्वालिफाइड मान्छेहरू पार्टीमा पुग्न पाएनन्, गर्न पाएनन्, गर्न दिएनन्। पार्टीमा पनि क्वालिफाइड मान्छे नभएको होइन, तर यहाँ समस्या के भयो भने तपाईँको बडो समस्याहरू छ
अहिलेको यो जातीय विभेद या पहिचानको कुराहरू एउटा व्यक्तिबाट मात्र होइन, एउटा जातिको व्यक्तिबाट मात्र होइन, शासकहरूबाट चाहिँ उत्प्रेरित भइरहेको अवस्था हो।
होइन, समग्रमा होइन, एकदम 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 त्यसमा त दुई मात्रै छैन।
हजुर हजुर
तपाईँ किनभने त्यो तपाईँको चाहिँ मतलब कुनै पार्टी जातिको चाहिँ तपाईँको अन्धभक्त भक्त र झोलेर कार्यकर्ता भएर चाहिँ देश बन्दैन नि त। जस्तो उदाहरणको लागि कार्यकारी प्रधानमन्त्री हुन सक्नु पर्यो देशमा, त्यसका निकायहरू जस्तो अब देश सञ्चालन गर्नको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका त तिनवटा अङ्ग छ नि त।
हजुर
त्यहाँ कुनै पनि पार्टीको चाहिँ झोले त्यहाँ नियुक्ति हुनु भएन के, स्वतन्त्र विज्ञबाट चाहिँ नियुक्ति दिनु पर्यो कि उहाँले पो स्वतन्त्र ढङ्गले गर्न सक्छ।
हजुर हजुर हजुर
अब पार्टीबाट तपाईँको चाहिँ एउटा नियुक्ति गरेको न्यायपालिकाले केही न्याय दिन सक्छ?
हजुर हजुर सर, जस्तो अब म इतिहासलाई पनि जोड्न चाहन्छु। अब लिम्बुवानका शक्तिशाली राजा हिलियाङले जुन देशको एकीकरणमा यति धेरै ठुलो योगदान गर्नुभयो, जसको यहाँले पनि अब भनौँ न त्यति बेलाको इतिहास जोगाउँदै यहाँले पनि अहिले काम गरिरहनु भएको छ। अहिलेको समयमा, त्यति बेलाको समयमा पनि एकीकरण सम्भव भयो भने अहिले चाहिँ सम्भव छ या छैन? अहिले यो सबै जातीय विभेदको अन्त्य गर्दै एउटा भनौँ न एउटा समाज निर्माण, जुन समाजमा चाहिँ कुनै पनि विभेद छैन, त्यसले चाहिँ प्रत्यक्ष रूपमा आर्थिक होस् या सामाजिक विकास होस् या सबैमा चाहिँ सकारात्मक सन्देश जान किसिमको वातावरण बन्ने अवस्था यहाँले देख्नुहुन्छ देख्नुहुन्न?
होइन, नेपाल त हेर्नुहोस् होइन, अब यति म किनभने नेपालको लगभग 77 जिल्लामा पुगेको मान्छे हो होइन।
हजुर हजुर
हाम्रो देश त विदेश पनि म 5-7वटा देश घुमेर आएको मान्छे होइन। संसारमा हाम्रो नेपाल जस्तो प्रकृतिले दिएको then कुनै पनि देशमा छैन।
हजुर
भनेको मतलब के हो भने यहाँ अलिकता सक्षम राजनीतिक नेतृत्व मात्रै पुग्यो र एउटा सिस्टममा हालिदियो भने नि 5 देखि 10 वर्षमा विश्वको सबैभन्दा समृद्धि, धनी, सभ्य र भव्य देश बन्ने रिसोर्सेसहरू छ हामीसँग होइन।
हजुर हजुर हजुर
तर त्यसलाई हामीले चाहिँ हिमाल पहाड तराई हेर्नुहोस् है कति होइन, हिमाल पहाड तराई, हिमालले विश्वले परिचय दिएको छ, पहाडले नगदे बाली दिएको छ, मधेसले खाद्यान्नको भण्डारण दिएको छ।
हजुर हजुर
त्यो चिजलाई चाहिँ भनौँ नेपाल सरकार भनौँ एउटा तपाईँको चाहिँ व्यवस्थापन गरिदियो भने अब दसैँ तिहार छठहरू आउँदैछ उदाहरणको लागि होइन, यतिखेर नेपाल सरकारले के गर्ने, गरिब जनतालाई चाहिँ दसैँ तिहार छठ मान्नको लागि चाहिँ व्यवस्थापन गरिदिनु पर्यो तिर्ने शर्तमा के होइन।
हजुर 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 हजुर
जस्तो अब धान पाक्दैछ, कोदो पाक्दैछ, नेपाल सरकारले चाहिँ तपाईँको त्यत्रो खाद्य संस्थान यी दुनियाँभरको के त्यो के गरेको छ?
हजुर हजुर सर, हजुर सर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा सर, यहाँ इतिहासविद हुनुहुन्छ, अघि पनि हामीले कुराकानी गऱ्यौँ यहाँको अब इतिहास जोगाउने कुरा होस् या धर्म जातीयताको भनौँ न मेलमिलापको कुरा होस्, यहाँको ठुलो योगदान रहेको छ सर। अलिकति इतिहासले हामीलाई दिएको भनौँ न, इतिहासले हामीलाई दिएको र हामीले इतिहासबाट लिनुपर्ने कुराहरू, जोगाउनु पर्ने कुरा वर्तमान समयमा चाहिँ के देख्नुहुन्छ, छोटकरीमा भनिदिनुहोस् न सर।
इतिहास भनेको जिउने आधार, बाँच्ने आधार, संसारले सुनाउने चिनारीको माध्यम र प्रमाण हो।
हजुर
जब तपाईँ हामीले इतिहास, पुर्खा इतिहास नै थाहा छैन, चिन्दिनँ, जान्दिनँ भन्नु भने तपाईँ मान्छे नै होइन, तपाईँमा चेतनै छैन। हामीले यसरी बुझ्नु पर्यो कि तपाईँको इतिहास भनेको अनिवार्य शर्त हो।
हजुर
इतिहास बिनाको, पहिचान बिनाको, संस्कृति बिनाको परिकल्पना नगर्दा पनि हुन्छ।
हजुर
जस्तो उदाहरणको लागि चाइना र तपाईँको चाहिँ रसिया, अमेरिका के को लागि वार गर्दा त्यो पहिचान होइन। पहिचान त्यसैले गर्दा पहिचान र इतिहास अनिवार्य शर्त हो है।
हजुर
त्यो द्वन्द्व के को लागि? विभिन्न हला तपाईँ हामी दुईजना झगडा गर्छौँ, त वीर कि म वीर भन्ने कुरो त हाम्रो पहिचान सो गर्ने न हो।
हजुर पहिचानको नाममा द्वन्द्व निम्तिनु चाहिँ परेन।
त त्यो कुरो चाहिँ किनभने एउटा होइन द्वन्द्व पनि, किनभने मैले अघि नै भने नि, तपाईँले सम्मान गरे भने बल्ल म सम्मानित हुन्छु।
हजुर हजुर हजुर
म किनभने साहित्यको विद्यार्थी भएको नाताले अब यो यावत कुराहरू मैले कति त तपाईँको चाहिँ अब लेखी पनि सकेको छु होइन।
हजुर हजुर यहाँका गीतहरू पनि आएका छन् धेरै। हजुर सर, यहाँले
गीतहरू लगभग अब 2-3 दर्जन छन् बजारमा त सायरी या त्यही, किनभने म त एउटा ठुटे रिसर्चर भन्छु म चाहिँ, म त्यति अरू जस्तो ठुलो इतिहास विज्ञ पनि होइन, साहित्यकार पनि होइन, किनभने तर एउटा मेरो के हो भने घमण्डीपन चाहिँ के छ भने यदि साहित्यकार हुन अन्डर स्पोर्ट कसै पब्लिकले सोध्यो भने अन्डर स्पोर्ट उत्तर दिने ल्यागत र हैसियत चाहिँ बनाएर बस्नुपर्छ भने मेरो मान्यता र सिद्धान्त चाहिँ हो है।
हजुर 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 इतिहास र इतिहासको संरक्षण चाहिँ गर्नै पर्ने यहाँले देख्नुहुन्छ।
एकदम इतिहास अनि अब जात जातिको आफ्नो मुन्धुमका कुराहरू होइन, यी कुराहरू त जबसम्म हामीले नलेज ज्ञान राख्दैनौँ तबसम्म सम्भव छैन।
हजुर हजुर हजुर
किनभने अर्काले नलेज हन्टिङ गरेर आफू मात्रै हिरोइजम बन्नु देशको लागि पनि घातक हो, आफ्नै समाजको लागि घातक हो, सबैको लागि घातक हो होइन।
हजुर हजुर
म ठुलो हुनलाई त पहिले तपाईँलाई पनि म सम्मान गरेर ठुलो बनाउन सक्नु पर्यो नि त।
हजुर पक्कै पनि। हस् सर, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी फेरि फेरि कुराकानी गर्नेछौँ सर।
धन्यवाद। यहाँ अब म जस्तो एउटा लुकेको व्यक्तिलाई यहाँसम्म बोलाएर मलाई लागेको, मैले काम गरेको कुराहरू चाहिँ विश्वमासमा सुन्ने सुनाउने एउटा आधार माध्यम होइन।
हजुर। हजुर।
टिभी टुडेले जुन मलाई प्लेटफर्म दिनुभयो र यहाँले जुन मलाई चाहिँ बिचमा ट्र्याकभन्दा बाहिर जाँदा मैले कन्ट्रोल गर्नुभयो, त्यसको लागि
हजुर। हजुर हजुर। हजुर हजुर। हामी फेरि फेरि यहाँसँग कुराकानी गर्नेछौँ सर।
धन्यवाद। यो सेवारो नमस्ते।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।